हिजो नाइटमा आउँदाखेरि चाहिँ देखाउनु पर्ने कुराहरू चाहिँ मैले देखाएको थिएन। आज म रात परेरै भए पनि म तपाईँहरूलाई चाहिँ जाने बेलामा चाहिँ चत्त देखाउनेवाला छु है त गाइस। यही खलेसबाङ एरियाबाट चाहिँ तपाईँहरू पानी लगेर जानुपर्ने हुन्छ। पानी त्योभन्दा माथि चाहिँ पाउँदैन होइन। गाइजहरू लास्टै गाह्रो भयो यार।
यस्तै हो।
बल्ल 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 आइयो माथि। गुराँसेभन्दा आधा घन्टा माथि आएछौँ होइन। यहाँ सानो कुमकोठी यहाँ देख्नु सक्नुहुन्छ, यता नजिकै छ। यसको नजिक नजिक आइरहौँ। What's up, what's up? Yes, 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 दामी दामी दामी। इन्जोय गर्नुपर्छ है सबले। ल भ्लगमा आउनु पऱ्यो है भान्जी। ल hello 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 hello, listen listen listen. ल ल, फोटो राम्रो हानिदिनु पऱ्यो है भएको चाहिँ। ह्यान्साङ सर के भयो? जाडो भयो कि भोक लाग्यो कि थकाइ लाग्यो कि के भयो?
जाडो भयो।
सो अलराइट गाइस, हामीहरू चाहिँ खाजा खान जान लागेको, भोक पनि लागिसक्यो, थकाइ लागिसक्यो, के के लाग्यो के के लाग्यो है। अब देख्न सक्नुहुन्छ सब बबाल भ्यू। त्यो कुहिरोहरू चाहिँ कति बेला यहाँ माथि आउला र त्यसको ड्रोन सट लिएर त्यसको माथि फोटो खिचेर जाउँला भन्ने चाहिँ मेरो ठुलो होप छ होइन। अब यस्तै छ के भन्ने, अब खाजा खान जानु लाग्यो, खाजा खाएको चाहिँ हामी म चत्त भिडियो देखाइन्छ है त तपाईँहरूलाई है। ग्यास भन्छ, मुभेबल ग्यास। ए सो यहाँ पाक्छ, पाकी पाकी गरेर खानुपर्छ है गाइसहरू। ल
अब यहाँ पो
हामी नास्ता खान लागेको, फाइनल्ली चाउचाउ पनि पाकिसक्यो। अब चम्चा सम्चा ल्याउन बिर्सेछौँ, गिलास पनि ल्याउन बिर्सेछौँ, चियापत्ती सायपत्ती सब ल्यायो होइन। के अरे
पानी त पुगेन
पानी ल्याएको है, के अरे 2.5 लिटरको पानी बोकाएको थियौँ भाइहरूको झोलामा, फिर्ता गइहाल्यो क्या भाइहरू, फेरि फर्किहाल्यो अनि उतै लग्दैछ। तनाव भयो, चिया पनि खान पाएन। त्यसमाथि पानी भए पनि फेरि हामी चिया खाने गिलास पनि थिएन क्या, गिलास पनि नभएको हुनाले चम्चा पनि ल्याएन। अब यसरी खान लाग्यो।
हामी त के घरमा जान्छौँ, जहाँ रात पर्छ त्यही टेन्ट लाउने, सुत्ने, खाने। खाऊ खाऊ, त्यो गरिदिन्छ हामीसँग।
हामी चाहिँ यहाँ कोठीभिरमा चत्त खाने, मजाले बस्ने, पानीहरू ल्याएको पानी पनि भएन होइन। पानी नभएको कारणले हामी चाहिँ सुकुटी ल्याएको थियौँ कि मजाले खाने भनेर, भएन। मामाले पुरै ल्याम ल्याम खाइराख्नु भयो है। ए यो सुकुटी यहाँ छ।
जाँदै हामीहरू चाहिँ अब कोठीभिरलाई बाई बाई गर्नुपर्ने अवस्था हुन्छ। हामीहरू तिनजना बाई बाई गर्नु लागेको, कोठीभिर बाई बाई है। अनि यहाँ चाहिँ कोठीभिरमा चाहिँ यो पन्छीलाई चराउने ठाउँ रहेछ, चराउँ होइन। हामी लाग्यो है त कोठीभिरमा फेरि पनि घुम्न आउन पाइयोस् यसरी नै।
हो, क्यामेरा अगाडि लगेन होइन, कस्तो मजाको देखिएको कि त्यहाँ हिँडेको।
हो कि जाउँ न।
यो गोप्रोले पनि राम्रो आउँछ क्या।
हेलो गाइजहरू, म चाहिँ झरिसकेँ, तल आइसकेँ है। बाटैभरि आगो लगाएको रहेछ अगाडि अगाडि केटाहरूले। खासमा आगो लाउनु पर्ने चाहिँ होइन होइन, नलगाउनु पर्ने हो, तर अहिलेका भाइहरू यस्तै त हो नि होइन, लगाइहालेछन्। म चाहिँ झन् लाग्यो अब, ए झन्डा फरफराउँदै फुलै फुल दिन्छु के गाउँदै काँडा दिन्छौ के। बाटो यस्तो छ है, पुरै ओह्रालो छ है, बाटो चाहिँ यही हो। जस प्युठानबाट आउँदाखेरि बाटोहरू चाहिँ एकदम सजिलो छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन है। ओ आगो लगाइदियो हेर्नु त, बाटोमा यस्तो हिँड्नै नमिल्ने जस्तो छ यार, गर्नै नमिल्ने कुरा हो कि यो चाहिँ यार, आगो लागि भन्ने कुरा है केटाहरू यार भन्ने हो, उल्टो नराम्रो सोच्छन् हामीलाई नै। कस्तो धुवै धुवा भयो सेट। आन्तरिक पर्यटकहरूको आगमन भइरहेको छ, देख्न सक्नुहुन्छ होइन। कहाँदेखि हो हजुरहरू? ठुलो गाउँदेखि हो र? के छ त अनि हलिचली?
एकदम।
भुइँमाथि बस्ने हो? ल ल ल ल ल ल ल। देखिहाल्नु हो गाइजहरू होइन, कोठीभिरमा चढ्ने, कोठीभिर ट्रेकिङ गर्ने मान्छेहरूको कतिको घुइँचो लाग्दो रहेछ भन्ने कुरा। मैले त क्यामेरामा कैद नगरेको मात्र हो, यहाँ अलि धेरै हुल सँगसँगै हिँडेको भएर चाहिँ मैले खिचेको हो होइन, नत्र जे होस् लास्टै आउँछन् के कोठीभिर त। कोठीभिर आउने सिजन लगभग यही नै हो जस्तो लाग्छ कि होइन। अलि पछाडि हिउँ पऱ्यो भने चाहिँ टपमा पुग्न सकिन्न होइन, नत्र अरू बेला चाहिँ आउन सकिन्छ क्या। आनन्दले मजाले तपाईँ यदि घुम्न आउने हो भने चाहिँ 2 दिनको टाइम निकालेर चट्ट एक दिन बेलुकी कोठीको मुनितिर गोठहरू छन्, गोठहरूमा चाहिँ कपडाहरू भर्खर देख्नुभयो नि, कपडाहरू बोकेर गएछन् टोलीहरूले, कपडाहरू स्लिपिङ ब्यागहरू ज्याकेटहरू बाक्लो बाक्लो लगाएर गएर तपाईँहरू चाहिँ त्यहीँ स्टे गरेर तपाईँहरूको चाहिँ भोलि बिहान मजाले सूर्य उडाएको मजाको भ्यू हेरेर है, अब के के गर्नु मन लाग्छ त्यहीँ बसेर बाहिरी पिकनिक टाइपको एक्सपिरियन्स लिने पर्ने हो है। त्यसो गर्ने हो भने चाहिँ तपाईँहरू 2 दिनको टाइम निकालेर मजाले आएर हामी जस्तै फेरि मजाले बिहानमा चाहिँ घुमेर फर्किने टाइम चाहिँ त्यसरी मिल्छ भन्न चाहन्छु। सो आन्तरिक पर्यटकहरूलाई चाहिँ आउनु पर्यो है, आन्तरिक पर्यटकहरूलाई चाहिँ बढाउने प्रयास स्थानीय सरकारको हुनु पर्यो है त। म त्यति नै भन्न चाहेँ, अरू त के बोल्ने र है। कोठीभिरको बारेमा म दुईचोटि भ्लग पनि बनाइसकेँ। यो चाहिँ भ्लगर भइसके पछाडि भिडियो
अहिले बनाएर जान्छु बनाउनु तल।
राइट
अरू तपाईँहरूको लागि
तपाईँहरूको लागि हिजो नाइटमा आउँदाखेरि चाहिँ देखाउनु पर्ने कुराहरू चाहिँ मैले देखाएको थिएन।
इन्फर्मेटिभ।
आज म रात परेरै भए पनि म तपाईँहरूलाई चाहिँ जाने बेलामा चाहिँ चट्ट देखाउनेवाला छु है त guys. Chill guys, chill chill. Finally गाइजहरू, हामीहरू बसेको ठाउँमा आइसक्यौँ। हामीहरू बसेको हिजोको यहाँ यही गोठमा आएर बसेको थियौँ होइन। अनि कुकुरहरू चाहिँ बब्बाल भुकिरहेको छ। ब्याकग्राउन्डमा कोठीहरूको देख्न सक्नुहुन्छ, कोठीहरूको भ्यू यस्तै छ होइन। भित्र जाने रे, भैँसीले मार्छ क्या यार। बजे हामी त आयौँ है, आइसक्यौँ। काम सुन्नु हाम्रो बजेको गोठमा पनि हामी हिजो खाना खाएर त्यही सुतेको थियौँ र हामी चाहिँ अब त्यहाँदेखि चाहिँ स्लिपिङ ब्यागहरू त्यतै राखेको थियौँ। अनि बजेहरूसँग चाहिँ हामी गयौँ भनेर चाहिँ उहाँबाट चाहिँ बिदाबारी ल्याए भएर हामी आइसक्यौँ। अब यहाँ चाहिँ अहिले एक दुईवटा फोटो हानिदिउँ त भनेको। अनि यो पानको पातवाला सेपमा भएको ल के अरे फोटो स्पोटमा चाहिँ यसो एउटा पनि सानो भिडियो गरौँ भनेर तलबाट लगभग हाम्रो स्याउलीबाङदेखि घारीखोलासम्म, घारीखोला भन्नेसम्म बाइक आउँछ। त्यहाँ बाइक त्यहाँदेखि चाहिँ 45 मिनटमा यो आइपुग्छ। अनि यहाँ चाहिँ यस्तो फोटो खिच्नेवाला छ। अनि जुन ठाउँमा बसेर चाहिँ फोटो खिच्ने मिल्ने, त्यसपछि त्यो तपाईँको कोठीभिरको अवलोकन यतैबाट गर्न नि सकिन्छ होइन। यदि कोठीभिर हेर्ने मात्र हो भने चाहिँ यहीँ आएर चाहिँ मजाले कोठीभिर हेर्न सक्नुहुन्छ बिहानमा। अनि तपाईँहरू कोठीभिर चढ्ने मनै भएको भए चाहिँ यहाँ बसेर मजाले आनन्दले टक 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 जानुपर्छ है त गाइजहरू। यहाँ धेरै गोठहरू छन्, यतातिर गोठ छ, यतातिर गोठ छ, मजाले मही खान पाइन्छ। यो राँगा हो, मलाई थाहा छ, नपट्टा हेर्नुहोस्। अहिले झन्डै माऱ्यो यार, दुईवटा राँगा रहेछ, झन्डै माऱ्यो। ए गोठ यस्तो छ, गोठ सिस्टम। यता पनि गोठ छ, धारो छ, पानीको धारो छ है। सायद यही खलेसबाङ एरियाबाट चाहिँ तपाईँहरू पानी लगेर जानुपर्ने हुन्छ। पानी त्योभन्दा माथि चाहिँ पाउँदैन होइन, त्यो भएर चाहिँ यतातिरबाट पानी सानी लिएर जानु होला। यो चाहिँ भेडी गोठ होइन, भेडी गोठ भन्छ यसलाई। भेडीहरू यतिका देख्न सक्नुहुन्छ है। यो मेरो सुनिता बहिनीको गोठ हो यो। भेडीको काटिदिएको यति चाहिँ किन छोडिदिएको रहेछ हौ, चिन्नलाई हो कि के हो। सुनिता बहिनीको गोठ रहेछ, कोही पनि हुनुहुन्न मान्छे यहाँ। सो म नपसिकन गएँ, धेरै धेरै सम्झिरहेको छु है। अनि यहाँ मान्छे भएपछि मैले बोलाएको थिएँ आन्टीलाई, अङ्कल आन्टीलाई। अनि त्यही हो, अब फर्किनै लाग्यो है त हामीहरू। यहाँ चाहिँ जत्तो लाएर यति ठुलो ढुङ्गा छ, ढुङ्गाको पछाडि यस्तो खालको यो पिङ खेल्ने छ झुला होइन। यसो चाहिँ झुलेर मजाले आनन्द लिने हो, तलतिर आउँदाखेरि थाकिन्छ होइन। अनि यहाँ पनि छ अर्को 20-25 जना बस्न मिल्ने आराम गर्ने ठाउँको खालको ठाउँ होइन। अनि चत्त यता पनि फेरि कोही थाक्ने, अब पालो गर्दै आउने बस्ने। ओ my God, यो खासमा अरूले चुडालेर यस्तो गराएको रहेछ जस्तो लाग्यो, यस्तो गराएको रहेछ। यो खेल्न नमिल्दो रहेछ कि हो यो? म खेल्न मिल्ने हो क्या है? ओए राम्रो खेल्न नमिल्दो रहेछ, बिग्रिरहेछ है। हल्का पिङ खेलेको मात्र देखाइदिउँ भनेर मात्र गाइस, त्यस्तो खेल्ने मनै त होइन। तर फर्किँदाखेरि तल हाम्रो तलतिरबाट आउँदाखेरि माथितिर जाँदाखेरि चाहिँ गाह्रो भएको हुन्छ हिँड्न होइन। गाह्रो भएको टाइममा चाहिँ आएर कोही मान्छे यता रेस्ट गर्ने, कोही चाहिँ यतातिर आएर सट्ट झुलामा झुल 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 हल्लिने, अनि त्यो गरेपछि आनन्द आउँछ क्या। आम्बो दामी दामी बब्बाल छ त यार, के हो र?
जान्छ
गइराम क्या हो? आऊ के बब्बाल, हामी घुम्न जानु लाग्यो है केटा हो।
ढुङ्गा पसाल्नु न,
ढुङ्गा पसाल्ने कहाँबाट हान्ने हो?
ए त्यो त हान्नु न, जान्छ।
ढुङ्गा पसाले चाहिँ के हुन्छ?
अब के हुन्छ त्यो खानु न, पसाल्नु न।
है
ओ मेरो पसल
लाग्ला टाउकोमा है। अब यहाँ साली बहिनीहरूले चाहिँ ढुङ्गा पसाल्ने भन्छ कि म ढुङ्गा हान्नु लाग्यो है केटा होला है।
लाग्दैन।
त्यो पल चाहिँ पलमा छिर्नुपर्छ है। ए छिर्यो यार, ओ एकचोटिमै छिर्यो भने खतरा रहेछु म। लक्की ल खिमा बहिनीको पालो है।
खिमाको पालो अब खिमाको
ल
पस्छ कि पस्न?
ल ठोक्यो बहिनी, ठोक्यो ठोक्यो के हान के हान।
हुन्छ।
ओए पस्यो। ल सालीको पालो तिम्रो। ल फेरि के मैले देख्ने र भिडियोमा आउनु पऱ्यो नि त नि।
मैले त पसाइसकेँ। ए अब त दुईचोटि त जान्न होला।
ल ल ल ल ल
जान्न। अच्छा त दुईचोटि गयो मेरो।
दुईचोटि त जान्न कि एकचोटि मात्र जाने? ओए लाग्ला फेरि फत्केर खट्केर लाग्ला ढुङ्गाले फेरि।
म पसालिदिन्छु।
ल तिनचोटि गयो बहिनीको।
अबि गएन,
ल फेरि हान,
गयो ल, भयो भयो सक्को।
यस गयो फेरि यो नि हान। ल ढुङ्गा पनि पसालिसक्यो हामीले त्यतातिर।
नौबहिनी गुफा।
नौबहिनी गुफा भन्दा आउनुभन्दा अगाडि नौबहिनी झर्ना आउँछ, अनि देख्न सक्नुहुन्छ यतातिर नौबहिनी गुफा हो यो चाहिँ। बबाल छ, बबाल बबाल, धेरै बबाल छ। ल नपत्याइ म देखाइदिइहाल्छु नि कस्तो बबाल छ भनेर है केटा। ल ए ल हेर्नुभयो नि झर्ना कस्तो गुफा हो यो नौबहिनी झर्ना। के अरे नौबहिनी भगवान्हरू चाहिँ नौ बहिनीहरू बस्ने कोठा हो अरे क्या। यो भित्र चाहिँ गुफा चाहिँ छ होइन।
मन्दिर हो।
राइट गाइस, अहिले चाहिँ म नौबहिनी मन्दिरमा आइपुगेको छु।
पहिला चाहिँ हाम्रो
नौबहिनी मन्दिर त्यता रहेको छ होइन। नौबहिनीको यता साइडमा चाहिँ यस्तो खालको झर्ना छ। झर्ना भन्ने के भन्ने, यो पानी सर र पानी चुहिरहेको छ क्या। यस्तो खालको ब्युटिनेस छ होइन। घुम्न चाहिँ आउनु होला मान्छेहरू सबैजना। ओ बबाल छ बबाल। यो चाहिँ नौबहिनी मन्दिर हो होइन। नौबहिनी मन्दिरमा दर्शन गरिदिइहाल्नु त। ओए नौबहिनी मन्दिरको जस्ट छेउमा चाहिँ यस्तो खालको रहेको छ। यो वाटरफल भनौँ न होइन यसलाई, अब के भन्ने, अब वाटरफल नै भनौँ न त। पानी यसरी मजाले चुहेर रहेको छ। यतातिर माथितिरबाट आउँदाखेरि थाकेर बस्ने ठाउँ, तलतिरबाट आउँदाखेरि चाहिँ थाकेर बस्ने ठाउँ हो यो चाहिँ। टक्क मन्दिर दर्शन सर्शन गऱ्यो, दर्शन गर्ने अनि चट्ट लाएर यतातिर आएर बस्ने हो। मन्दिरबाट जस्ट आएसँगै त्यसको जस्ट मुनि चाहिँ नौबहिनी धारा छ होइन। नौबहिनी धारा रहेको छ। यसमा 9वटा धारा रहेको छ। यसरी चट्ट लगाएर राम्रो बनेको छ। र नौबहिनी झर्नामा चाहिँ यिनीहरू चाहिँ नौ बहिनी भएको हुनाले चाहिँ केटीको के अरे महिलाकै चिन्ह बनाएको छ 9वटा मन्दिरको होइन। सरी 9वटा मन्दिर भन्ने 9वटा नौ बहिनीको चाहिँ 9वटा धारा बनाएको छ। बिग्राएन। र झर्दा पनि गर्मी छ, उकालोमा नि गर्मी छ, के हो र ट्रेकिङ जिन्दगी, हा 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 के साह्रो।
अनि त्यसको जस्ट छेउमा चाहिँ यता चाहिँ गुप्ते छहरा छ होइन। अनि यसको विशेषता चाहिँ खै मलाई अलि पनि थाहा छैन।
विशेषता भनेको
नौबहिनी देउताहरूले चाहिँ नुहाउने ठाउँ चाहिँ यो हो अरे होइन। त्यही भएर चाहिँ यसलाई के अरे गुप्ते छहरा भनेको अरे होइन। सो अलराइट गाइज, अब हिँड्दा हिँड्दै चाहिँ रमाइलो गर्न मन लागिहाल्यो मलाई फेरि होइन। म चाहिँ हल्का रोमान्टिक मान्छे, रमाइलो गर्नुपर्छ बाटोमा, बाटो काट्नु पऱ्यो नि त होइन। अनि मैले चाहिँ बहिनी र दुईजना सालीहरू चाहिँ गीत गाउने रिक्वेस्ट राख्न चाहेँ। अनि ल गीत गाउनु पऱ्यो साली बहिनीहरू, ल गीत गाइदिनु न, गीत गाउनु है।
ओइ समीक्षा, के गीत गाइदिने हो?
ल के गीत गाउनु त्यही गीत गाउनु,
कहाँ थियो फुल कि ए फुल ढुङ्गे रानी, लालुँदैन लाउँदा कता मन खाने लै कताकै मन खाने।
अर्को के
अर्को गान तैँले अब बहिनीको पालो।
गाइदिएन, गाइदिएन सिधो बहिनी ल।
मरेर गए नटोरिने बन्धन माया हो,
ल
संसारलाई भुलेर उसैलाई चाहने माया हो,
ओ nice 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 nice.
सानो मनमा उसैलाई बसाउनु माया हो,
अरे वाह, कडा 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 खतरा गाउन रहेछ नि यार बहिनी र सालीले त।
माया, माया।
जहाँनिर हेर्नु
ढोका खोलेर जानु न,
यहाँ रहेछ नौबहिनीको सुर्खेत भनेर रहेछ होइन।
यता ढोका खोलेर जानु, यता छ, यता नुन अब
खेत रहेछ क्या। ओ नौबहिनीको सुर्खेत लेखेको रहेछ। तर यो बोर्ड चाहिँ अलि देखि राख्नुपर्ने कि यहाँ राख्नुपर्ने, यहाँनिर राखेको हुन्थ्यो क्या गाइज।
जानु झोला पसाल्दै मेला भुइँमा।
ओ हुन्छ हुन्छ, राख्दै राख्दै। यहाँ चाहिँ सुर्खेत हो होइन। नौबहिनी देउताहरूले चाहिँ यहाँ चाहिँ उ गर्थे अरे। ठेकी भन्ने कुन हो? ठेकी कुन हो?
खेती खेती खेत खेत
ए खेती गर्ने, हेर्नुहोस् त ठ्याक्कै खेत जस्तो देखियो नि होइन गाइज। लाइट हालिदिनु त।
त्यहाँ मुनिको देखाउनु नि,
ओ नाइस, यो चाहिँ माथि माथितिरको होला होइन, लेफ्टतिरको खेत होला होइन। सर र हेर्दाखेरि तलतिरको यो चाहिँ कतातिरको फाटो है, त्यो खालको दामी छ दामी।
कसरी खेती भयो त यो?
जस्तो यस्तो के तपाईँको यो खेतको यो गोरी भयो नि, टक्क पानी हाल्यो गोरी
ए यो छोइ हुन्न?
खेतको आली
चाहिँ नि हुन्न, खेतको आली भयो कि यो आली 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 यस्तो भयो नि।
कसरी खेती भयो त भन्नु खोजेँ?
जस्तो हाम्रो खेत हुन्छ नि तलतिर होइन, खेतमा त त्यही जस अब उहिलेको सत्ययुगमा चाहिँ ऊहरूले के अरे नौबहिनी देउताहरूले चाहिँ यहीँमा खेती गरेर चाहिँ खाना पुग्थ्यो अरे कि, भने चाहिँ सत्ययुगमा खुसीको कुरा भयो कि।
ए डिजाइन गराएको? ए भरे पाँचचोटि।
यो चाहिँ नयाँ चिज
यतै खेत छ
खेत छ। यो चाहिँ थाहा थिएन, यहाँ चाहिँ खेत हुने रहेछ, खेत रहेछ।
यहाँ चाहिँ मजा खेत छ। हजुर
यता आउनु न, यो मादल बजाएको।
खोइ माडल ल, सालीले गीत गाउनुको सट्टा माडल बजाउनुहुन्छ अरे, ल साली बजाइदिनु एउटा। पानीको पातमा तिमीलाई सम्झिन्छु दिनको रात।
माया तिमीलाई
गीत गाउन बहिनी, गीत गाउ कि।
मसाङ्ली सल।
च्याङ्री सल। सो अल राइट गाइज, म चाहिँ यहाँ अहिले नौबहिनी झरनामा झरिसकेको छु होइन। यहाँबाट चाहिँ म तपाईँहरूलाई नौबहिनी झरना चाहिँ बब्बा।
तपाईँहरूले चाहिँ अब यहाँको अब हुन्छ नि यो नौबहिनी झरनादेखि ल्याएर खलेसबाङ, यो खलेसबाङ एरियाको पनि तपाईँले मजाले हेर्नुभयो होला होइन। अहिलेको अवस्थामा चाहिँ कस्तो छ त्यहाँको वातावरण होइन, हरियाली यताउति सबै कुराहरू चाहिँ तपाईँले देखिसक्नुभयो ड्रोन सोटबाट। ड्रोनले चाहिँ आज हामीलाई चाहिँ साथ नदिएकै हो, तर लास्टमा आएर चाहिँ साथ दियो। हिरोको रोल लास्टमा आउँछ भन्छ जस्तै ड्रोनले नि आफ्नो रोल चाहिँ हिरोमै परिणत गरेको रहेछ है। लास्टमा चाहिँ हिरो बनेको ड्रोन चाहिँ। अनि ड्रोन कति ट्राई गर्यो, जम्मा हल्ल्या छ हल्ल्या है, हाई एल्टिट्युड रहेकै माथि जाँदाखेरि त। अनि